बुहारी नआउँदाखेरि चाहिँ पक्कै पनि त्यस्तै आउनुलाई तर्खर मिलाइरहेको हो कि जस्तो पनि लाग्छ कि कहिले त।
त्यस्तो हो त नि, भइदिए त हुन्थ्यो नि बिचरा।
भइदिए हुन्थ्यो नानी, अब म त बिरामी भयो कि भन्छु के,
कस्तो निस्रिक्क अनुहार भएछ अहिले फोटो राखेकोमा।
सन्चो छैन भन्दै थियो।
बिरामी भयो कि त्यो भइदिए त गजब भयो नि नानी। हामी नयाँ सालमा देख्छौँ मेरो बाबु नानीलाई।
बिरामी भए पनि म सक्दिनँ यस्तो छ त भन्थ्यो बुहारीले फेरि है, भन्नु पनि छैन।
त्यही त।
अचम्मै भइरहेछ सबैलाई, अचम्मै
ज्ञानी छ बिचरा।
त अचम्म।
अचम्मको पोको।
नेपालमा फुत्त आइपुग्यो भने सबै दङ खान्छन्।
आउँछ बिचरा, हाम्रो बोटमा नै आएर आइरहेको छ बिचरा।
दङ पर्छ।
हामीहरूको बोटमा त आउँछ बिचरा।
उता तेजेन्द्रकोमा पनि पुग्दो रहेछ,
पुग्छ।
अस्ति त गएको थियो, हामी त आइसक्यो दुई तिनचोटि बिचरा।
सबै चिनिसक्यो।
अचम्मको पोको भएछ। Tap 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 tap.
तल यसो हेर्छ लेख्छ अनि जान्छ बिचरा। कति अस्ति त धेरै बेरसम्म कुरा गरे बिचरा, त्यो चाँद रातको बेला के।
त्यो हो नि, त्यो बेलामा त म पनि थियो पहिला त, पछि चाहिँ म पनि त्यो कोइन चोर्नु हिँडेको ट्याक्क आइपुगेको कि बुहारी।
चाँद
म चाहिँ अब बुहारी आइपुग्यो भने दिनुलाई के पनि छैन भनेर हिँडेको।
रात रात भन्ने थियो, हामीले गऱ्यौँ निकै च्याटिङ गरेर अनि उता गयो तेजेन्द्र कहाँ।
ऊ त चाहिँ धेरै बसेन रे।
हो नि, हो नि, यसरी होइन आउँछ नि त बिचरा उसलाई नि, उसले माया गर्ने मान्छे उसले पनि चिन्छ नि बिचरा।
झन् थाहा छ नि उसलाई पनि,
थाहा छ नि बिचरा, त्यही त।
यो मान्छेले यस्तो गर्छ मलाई, यो मान्छेले भनेर सबै थाहा भइसक्यो अहिले।
पाउँछ, किन नपाउने बिचरा। कस्तो के अस्तिसम्म आइरहँदा कति रमाइलो भएको थियो है, अब आउने
मिनामा
अन्त नि
बेला भयो भने रमाइलो भएको थियो, फेरि नआउँदा फेरि के भयो होला, कसो भयो होला, किन नआएको
अँ भनेको,
त्यही
होला।
अँ भनेको मनै धुकधुक धुकधुक हुने के
त।
के गर्दै हुनुहुन्छ?
फेरि।
त्यही त सुन्ने पनि लाग्ने कस्तो
हामीलाई त्यस्तो यस्तो फिल हुन्छ है हामीलाई चाहिँ।
हो,
देवी माया सिस के गर्दै हुनुहुन्छ?
अस्ति एकैछिन आउँदा नि खुसी लाग्छ क्या,
धेरै नै माया लाग्ने भयो क्या हामीलाई।
अब अस्ति होइन 10-15 मिनट आयो, त्यति आउँदा पनि कति खुसी भयो हामी। त्यति आयो पनि बस्यो गयो भयो।
लाग्यो हामीलाई।
माइली दिजु के गर्दैछ, के गर्छिँदैछ?
त्यति आउँदा नि खुसी लाग्छ, के गर्नु, नआउँदा बिरामी भयो कि केही भयो कि।
हिजो पनि लास्टमा आएको छैन है, हिजो बुहारीको बहिनी हिजो।
लाग्छ त्यही उहाँलाई भनेर।
हिजो
आउनु त आउँछ दिदी, ढिलो आउनुहुन्छ बहिनी चाहिँ ढिलो आउनुहुन्छ।
आएको थियो होला, हिजो आउँछ,
पछि आएको थियो, पछि।
लाइट त आउँछ अनि ढिलो आउँछ उहाँ त।
उता अलिक ढिलो आउँछ हिजो त।
मैले त कता सुनेको थिएँ ज्वाला आए के भयो ज्वाला पो भन्दैछु के अरे इजु इजु पहिले नेपाल आउने अरे भने सुन्थेँ त म त कता अस्ति कसको बोटमा कुन्नि हजुर
नानी ओ दुई बहिनी आउने होला आसी।
खै
कसको बदमा सुनेको थिएँ र?
अनि बुहारीले भनेको थियो तुम पहिले जाओगे त क्या करेको भनेर भनेको थियो क्या।
हो र?
ए
ए होला,
गेम खेल्ने बेला होला नि।
अँ त्यसै भनेर म पहिले जाऊँगा भनेको थियो इजुले, अनि उसले तुम पहिले गयो क्या करोगे भनेको थियो क्या।
ए
फाइदै छैन, हामीलाई पनि नदेखाए नि भयो होइन, के हामीले त्यस्तो अब उनीहरूको घरभित्रै सबै कुरा देख्नु भन्ने जरुरी पनि छैन कि।
खुसी मात्रै हुनु त्यही त,
हो नि।
खुसी मात्रै हुन भयो।
उनीहरू जसरी पनि हुन्छन्, जसरी पनि हुन्छ नि त, खुट्टा तान्ने तानिराख्छन्, तान्छन्, तान्न तान्ने।
गर्ने बाजा मन परे।
यस स्मृति
अब बोलौँ भने बगाले कुरा नि त, नबोलौँ भने बरु निदमा बसेकै ठिक हुन्छ मलाई त।
बोल्नु नि पर्छ कहिले त, किन नबोल्ने, हामीले कसलाई के भन्छ र, हामीले पनि त कुरा गर्नु त पाइहाल्छ नि, के को हाम्रो पनि छ नि अधिकार,
त्यही त, 3 वर्षदेखि माया गरेको
एउटा कोठा खाली राख्नु होला त्यहाँ।
हामीले पनि माया गरेकोहरूलाई बोल्न किन पाउँदैन, जति पनि बोल्न पाउँछ।
3 वर्षसम्म माया गरेको आयुष र
पाइहाल्छ नि। हामी के त्यो उनीहरूलाई के गाली गर्नु पर्छ अरे यहाँ, हामी पनि माया गर्ने मान्छे
एलिजीको जुम्ले बच्चा देख्न पाइन्छ कि आशा थियो कि आयुष?
हो नि त, उनीहरूले पनि सम्झिनु पर्यो।
हामीले माया गरेको हो दुइटालाई, हामीले बोल्न पाउँछ।
होइन त शान्ति, हामीले पनि त माया गर्ने, हामीले पनि भन्ने अधिकार हाम्रो पनि छ।
हो नि, हामी पनि अब मरी मेटी है सकोस् नसकोस् उनीहरूको लाइफ हेर्नलाई कति उ गरेर आउँछन् होइन, हामीले पनि दया माया गरेकै छ उनीहरूलाई, त्यो त
त्यही त, त्यही त, हामीले त्यस्तो नराम्रो कहिले पनि सोध्दैनौँ, कहिले पनि भन्दैनौँ।
भन्दैन हो नि।
उनीहरूको राम्रो होस्, भलो
अरू हामीले केही दिन सकिन्न के अरे, एउटा आशिक दिने हो हामी आमाहरूले।
होइन, आमै अरू कुरा केही भन्दा नि अब घरै उकालिने कुरा होइन नि त, मन दिएछ अलिकति आफ्नो सस्पेन्स
दिने हो। त्यही त,
आशिक दिने,
तरिकाले दिल पनि दिएछ, अनि त्यहाँभन्दा के दिने हो र अनि भनेको के घरै जरकुन्चली पो दिन सकिन्न भन्ने एउटा कुरा हो होइन।
आशिक दिएछन्, आशिक दिएछन् नानीलाई।
तोहो माया अलिकति सबै कुरा मिलाएर त दिनुभयो भएको छ नि त सबै।
त्यही हो, हामीले साथ सपोर्ट दिने हो, माया दया माया गर्ने हो हामीले त।
त्यही त, अब मान्छेले नबुझिकन ए त्यहाँ त्यहाँ मात्रै भएर हुन्छ र भन्ने कुरा हुन्छ नि त, त्यो होइन, सबैको दिल मन सबै छ, त्यही हो।
ल
11 11 सबले चाहेकै चाहना इच्छा पुरा गरोस्
ल दुईजनालाई छिटै नेपालमा हेर्न पाऊँ, हाम्रो यही मनोकामना।
र भाइ राम्रो होस्।
त्यही हो, हाम्रो आशीर्वाद त्यही हो।
दुईजना
लागोस्
आमिन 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 आमिन।
उनले सोचे
नयाँ सालमा ट्याक्क पारेर देख्न पाऊँ हामीले चाहिँ
नयाँ सालमा बाबु नानी सँगै बसेको देख्न पाऊँ। ल हाम्रो आशीर्वाद छ मेरो बाबु नानीलाई धेरै धेरै धेरै
आशीर्वाद हो नि। हाम्रो
आमिन आमिन।
बुढी बुढीहरूले आशीर्वाद दिएको लाग्छ नि के, नयाँ सालमा चाहिँ दुईजना
ल नयाँ
हो नि,
ट्याक्क देख्न पाऊँ,
सालमा दुईजना सँगै देख्न पाऊँ।
आशीर्वाद दिने हामी त्यस्तो रोएर हाँसी हाँसी दिन्छन्।
मनै आनन्द शान्त
ल कति एउटै फ्यामिली भन्यो, एउटै फ्यामिली सोचेर सबै कुराहरू आफ्नो मन पेट कुराहरू सबै खोलिदियो बस्यो। अहिले कस्तो हेप्दो रहेछ बरु भन्ने भन्दा नभन्ने बेस, भित्री भित्रै मिलाओस्, म त्यही भन्छु।
अँ त्यही त,
भनेर अरूले गरेर के पनि हुँदैन क्या माइली बहिनी।
उनीहरू दुईजना सँगै बस्दाखेरि त के पनि हो नि दिदी, हो त्यही त हो नि दिदी, हो
उनीहरूले के गरेछ र? अरूलाई रुवाएको छैन, नराम्रो भनेको छैन, नराम्रो गरेको छैन, भन्छ भन्छ उनीहरू आफै थाक्छन् कि,
छैन
त्यही त।
त्यही त नि,
के पनि केही हुँदैन।
हो।
उनीहरूले जेसुकै भन्नुहोस् न, उनीहरूको ठाउँमा हुनु पर्यो
अनि कस्तो मनै दुख्छ क्या, कस्तो मनै
त्यही त,
उनीहरू दुईजना।
दुख्छ क्या त्यस्तो कुराहरू सुन्दाखेरि मनै दुखेर आउँछ होइन त।
अर्को कुरा सुन्ने होइन कि अरूले जे सुकै पनि भन्छ नि त।
अब
अरूले भन्यो भनेर उनीहरूको मन डोलाउनु भएन, त्यही हो। उनीहरू जहाँ छ त्यही हुनु पर्यो, त्यही हो, ठिक छ हाम्रो।
हामी त कहाँ त्यही त, हामी त त्यही ठाउँमै छ नि, हामी त तलमाथि गएकै छैन, कसैको कुरा सुनेको पनि छैन, भनेको पनि छैन।
हाम्रो लागि त भाइ बुहारी एक ठाउँमा होस् त्यही हेर्न चाहेको छौँ, त्यही हामी त अरू
त्यही
यस्तो हो कि यस्तो हो कि सोसल मिडिया हो होइन, सोसल मिडियामा यिनीहरू दुईजनाको मात्रै यस्तो तलमाथि भएको होइन, सबै दुनियाँको हुन्छ।
के को लागि आएको छौँ र हामी
अहिले हेर्नु त कस्तो भइरहेको छ, कसको के हुन्छ, के हुन्छ,
हुन्छ के,
आनन्द भएको छ अहिले,
सबैको
सबैको हुन्छ के,
खुसी लाग्छ।
हुन्छ नि त्यसो।
किन नहुनु?
त्यही नै हो खुसी चाहिने नै यही हो कि, हामीलाई चाहिने नै यही हो कि। साँच्चै योभन्दा
उनीहरू त अब सबैभन्दा
अलिकति अलिकति भन्यो भन्दैमा चाहिँ
अचम्म हो नि भन्नु।
इन्टरनेसनल मान्छे हो नि त, भइहाल्छ नि।
को हुन्छ हुन्छ।
सोसल मिडियामा यस्तै भइरहन्छ दिजु, त्यो कुरा सुन्नु हुँदैन। मन्त्री जस्तो मान्छेकोलाई त बाँकी राखेको छैन, ठोकेको छ। अब जुन हाम्रो भाइ बुहारीलाई क्या
अचम्म बोल्ने अरे सुजाना बहिनी कमेन्ट आइरह।
मन्त्रीलाई हामीले कराइरहेछौँ है, यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले भनिरहेछ, अनि किन
कहाँ झन् अहिले मन्दिरहरूलाई त तपाईँको लास्ट यी चाहिँ के हो भनेर पुलिसहरूले सोध्दो रहेछ, त्यसको चिन्ता छैन के भनेर।
त्यही त। तिम्रो लास्ट इच्छा के छ भनेर सोधेको नि त बिचरालाई बिलाञ्चनलाई।
राजाले त्यस्तो भएन त बिचरा, के गल्ती गरेछ, न मान्छे मारेछ न
त्यही त,
ए
बलात्कार गरेछ होइन।
यहाँ त अहिलेको जमाना उ छ के, उल्टा छ, उल्टा।
बलात्कार गरेर हिँड्ने मान्छेहरूले केही पनि गर्न सकेको छैन।
माइली दिदी, अहिलेको जमाना उल्टा छ के, राम्रो गर्नेलाई कहिले राम्रो हुँदैन, नराम्रो गर्नेलाई मात्रै राम्रो हुन्छ।
उल्टो समय हो कि हजुर। अनि हो
यो अहिले त्यस्तै छ।
त यो त यही हो क्या यो
त्यो हाम्रो अनि त्यही रहेछ क्या
कलि।
नराम्रोको लागि राम्रो हुने एकछिन मात्रै हो नि, फेरि एकछिन हो राम्रो हो नि, उहाँदेखि त त्यसको जस्तो घटिया
अनि
तर बुझ्नेले पनि बुझ्नु पर्यो, बुझ्नेले पनि बुझ्नु पर्यो।
कसैको नि त्यसको जस्तो घटिया कसैको नि हुँदैन।
बिचरा त्यो बेला तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्दो पो रहेछु। अब के बिगारेछ र बिचरा, न अर्काको घर बार बिगारेछ, न अर्काको बुढी चोरेर ल्याएको छ, न अर्काको जिन्दगी बर्बाद गरेको छ, न
त्यो
मन लाग्छ यो ज्वाला दिदी पनि छैन।
बलात्कार गरेर हिँडेको छ, न मान्छे मारेको छ है।
अचम्मै भइरहेछ सबैलाई, अचम्मै
ज्ञानी छ बिचरा।
त अचम्म।
अचम्मको पोको, अचम्मको पोको,
नेपालमा फुत्त आइपुग्यो भने सबै दङ खान्छन्।
आउँछ बिचरा, हाम्रो बोटमा नै आएर आइरहेको छ बिचरा, हामीहरूको बोटमा त आउँछ बिचरा।
दङ पर्छ।
उता तेजेन्द्रकोमा पनि पुग्दो रहेछ,
पुग्छ
अस्ति उता गएको थियो, हामी त आइसक्यो दुई तिनचोटि बिचरा।
सबै चिनिसक्यो।
अचम्मको पोको भएछ। Tap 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 tap.
तल यसो हेर्छ लेख्छ अनि जान्छ बिचरा। कति अस्ति त धेरै बेरसम्म कुरा गरे बिचरा, त्यो चाँद रातको बेलामा के,
आमा
त्यो हो नि, त्यो बेलामा त म पनि थियो पहिला त, पछि चाहिँ म त्यो कोइन चोर्नु हिँडेको ट्याक्क आइपुगेको के बुहारी।
चाँद
म चाहिँ अब बुहारी आइपुग्यो भने दिनुलाई के पनि छैन भनेर हिँडेको।
रात रात भनेर आएको थियो, हामी गऱ्यो उतै च्याटिङ गरेर अनि उता गयो तेजेन्द्र कहाँ।
ऊ त चाहिँ धेरै बसेन रे।
हो नि, हो नि, यसरी होइन आउँछ नि त बिचरा, उसलाई नि उसले माया गर्ने मान्छे उसले पनि चिन्छ नि बिचरा।
झन् थाहा छ नि उसलाई पनि,
थाहा छ नि बिचरा, त्यही त।
यो मान्छेले यस्तो गर्छ मलाई, यो मान्छेले भनेर सबै थाहा भइसक्यो अहिले।
आउँछ, किन नपाउने बिचरा। कस्तो के अस्तिसम्म आइराख्दा कति रमाइलो भएको थियो है, अब आउने बेला भयो भने रमाइलो भएको थियो, फेरि नआउँदा फेरि के भयो होला, कसो भयो होला, किन
मनै धुकधुक धुकधुक हुने के फेरि।
त्यही त सुन्ने पनि
हामीलाई त्यस्तो यस्तो फिल हुन्छ है हामीलाई चाहिँ।
अस्ति
के गर्दै हुनुहुन्छ?
एकैछिन आउँदा नि खुसी लाग्छ,
माया लाग्ने भयो।
अब अस्ति होइन 10-15 मिनट आयो, त्यति आउँदा पनि कति खुसी भयो हामी। त्यति आयो बस्यो गयो भयो।
माइली दिजु के गर्दैछ, के गर्छिँदैछ?
त्यति आउँदा नि खुसी लाग्छ, के गर्नु, नआउँदा बिरामी भयो कि केही भयो कि।
हिजो पनि लाइभमा आएको छैन है, हिजो बुहारीको बहिनी हिजो
आउनु त आउँछ दिदी, ढिलो आउनुहुन्छ बहिनी चाहिँ, ढिलो
आएको होला, हिजो आउँछ,
पछि आएको थियो, पछि
लाइभ त आउँछ अनि ढिलो आउँछ उहाँ त।
उता अलिक ढिलो आउँछ हिजो त।
मैले त कता सुनेको थिएँ ज्वाला आए के भयो, ज्वाला पो भन्दैछु के अरे, हिजो पहिले नेपाल आउने अरे भने सुन्थेँ त म त कता अस्ति कसको बोटमा कुन हजुर
नानी ओ दुई बहिनी आउने होला आसी।
खै
कसको बोटमा सुनेको थिएँ त।
अनि बुहारीले भनेको थियो तुम पहिले जाओगे त क्या गरेको भनेर भनेको थियो क्या।
ए गेम खेल्ने बेला होला नि।
अँ त्यसै भनेको म पहिले जाऊँगा भनेको थियो हिजोले, अनि उसले तुम पहिले गयो क्या करोगे भनेको थियो क्या।
ए
फाइदै छैन, हामीलाई पनि नदेखाइ नि भयो होइन, के हामीले त्यस्तो अब उनीहरूको घरभित्रै सबै कुरा देख्नु भन्ने जरुरी पनि छैन।
हो नि,
खुसी मात्रै हुन
उनीहरू जसरी पनि हुन्छन्, जसरी पनि हुन्छ नि त, खुट्टा तान्ने तानिरहेको छन्, तान्छन् तान्न तान्ने।
गर्ने बाजा मन पर्यो।
यस स्मृति।
अब बोलौँ भने बगाले कुरा नि त, नबोलौँ भने बरु निदमा बसेकै ठिक हुन्छ मलाई त।
बोल्नु नै पर्छ कहिले त, किन नबोल्ने, हामीले कसलाई के भन्छ र, हामीले पनि त कुरा गर्नु त पाइहाल्छ नि, के को हाम्रो पनि छ नि अधिकार।
त्यही त, 3 वर्षदेखि माया गरेको
एउटा कोठा खाली राख्नु होला त्यहाँ।
हामीले पनि माया गरेकोहरूलाई बोल्न किन पाउँदैन, जति पनि बोल्न पाउँछ।
पाइहाल्छ उनीहरूलाई के गाली गर्नु पर्छ अरे यहाँ?
माया गरेको आयुष र एलिजेको जुम्ले बच्चा देख्न पाइन्छ
हो नि त, उनीहरूले पनि सम्झिनु पर्यो।
हामीले माया गरेको हो दुईटालाई,
शान्ति, हामीले पनि त माया गर्ने, हामीले पनि भन्ने अधिकार हाम्रो पनि छ।
हामी पनि अब मरी मेटी है सकोस् नसकोस् उनीहरूको लाइफ हेर्नलाई कति उ गरेर आउँछन् होइन, हामीले पनि दया माया गरेकै छ उनीहरूलाई।
त्यही त, हामीले त्यस्तो नराम्रो कहिले पनि सोध्दैनौँ, कहिले पनि भन्दैनौँ।
भन्दैन हो नि, उनीहरूको राम्रो होस्
अरू हामीले केही दिन सकिन्न के अरे, एउटा आशिक दिने हो हामी आमाहरूले।
होइन, आमै अरू कुरा केही भन्दा नि अब घरै उकालिने कुरा होइन नि त, मन दिएछ अलिकति आफ्नो सस्पेन्स तरिकाले दिल पनि दिएछ, अनि त्यहाँभन्दा के दिने हो र अनि भनेको के, घरै जरकिन्चली पो दिन सकिन्न भन्ने एउटा कुरा हो होइन।
आशिक दिएछौँ,
माया अलिकति सबै कुरा मिलाएर त दिनुभएको छ नि त।
हामीले साथ सपोर्ट दिने हो, माया दया माया गर्ने हो हामीले त।
त्यही त, ए त्यहाँ मात्रै भएर हुन्छ र भन्ने कुरा हुन्छ नि त, त्यो होइन, सबैको दिल मन सबै छ, त्यही हो।
11 चाहेकै चाहना इच्छा पुरा गरोस्।
ल दुईजनालाई छिटै नेपालमा हेर्न पाऊँ हामीले, यही मनोकामना।
राम्रो होस्।
त्यही हो हाम्रो आशीर्वाद, त्यही हो।
आमिन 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 आमिन।
नयाँ सालमा ट्याक्क पारेर देख्न पाऊँ हामीले चाहिँ
बाबु नानी सँगै बसेको देख्न पाऊँ। ल हाम्रो आशीर्वाद छ मेरो बाबु नानीलाई
आशीर्वाद हो नि, हाम्रो बुढी बुढीहरूले आशीर्वाद दिएको लाग्छ नि के, नयाँ सालमा चाहिँ
हो नि, आशीर्वाद दिने हामी त्यस्तो रोएर
मनै आनन्द शान्त
कति एउटै फ्यामिली भन्यो, एउटै फ्यामिली सोचेर सबै कुराहरू आफ्नो मन पेट कुराहरू सबै खोलिदियो बस्यो। अहिले कस्तो हेप्दो रहेछ त, बरु भन्ने भन्दा नभन्ने बेस, भित्रभित्रै मिलाओस्, म त्यही भन्छु।
अँ त्यही त।
भनेर अरूले गरेर केही पनि हुँदैन क्या माइली बहिनी, उनीहरूले के गरेछ र?
हो नि दिदी, त्यही त हो नि दिदी,
रुवाएको छैन, नराम्रो भनेको छैन, नराम्रो गरेको छैन, भन्छ भन्छ उनीहरू आफै थाक्छन् कि, के पनि केही हुँदैन।
उनीहरूले जेसुकै भन्नुहोस् न, उनीहरूको ठाउँमा हुनु पर्यो उनीहरू दुईजना।
अनि कस्तो मनै दुख्छ क्या, कस्तो मनै दुख्छ क्या त्यस्तो कुराहरू सुन्दाखेरि मनै दुखेर आउँछ होइन त।
अरूको कुरा सुन्ने होइन कि अरूले जेसुकै पनि भन्छ नि त।
अब
अरूले भन्यो भनेर उनीहरूको मन डोलाउनु भएन, त्यही हो। उनीहरू जहाँ छ त्यहीँ हुनु पर्यो, त्यही हो ठिक छ हाम्रो।
हामी त कहाँ त्यही हो त, हामी त त्यही ठाउँमै छ नि, हामी त तलमाथि गएकै छैन, कसैको कुरा सुनेको पनि छैन, भनेको पनि छैन, त्यही हो।
हाम्रो लागि त भाइ बुहारी एक ठाउँमा होस् त्यही हेर्न चाहेको छौँ, त्यही हो हामी त। अरू के को लागि आएको छौँ र हामी?
यस्तो हो कि यस्तो हो कि सोसल मिडिया हो होइन, सोसल मिडियामा यिनीहरू दुईजनाको मात्रै यस्तो तलमाथि भएको होइन, सबै दुनियाँको हुन्छ। अहिले हेर्नु त कस्तो भइरहेको छ, कसको के हुन्छ,
हुन्छ के,
आनन्द
अर्को हुन्छ, सबैको
सबैको
भएको छ अहिले, खुसी
हुन्छ नि।
हुन्छ के,
लाग्छ।
त्यसो
किन नहुनु?
यही नै हो खुसी, चाहिने नै यही हो कि हामीलाई चाहिने नै यही हो कि। साँच्चै योभन्दा
उनीहरू त अब सबैभन्दा
अलिकति अलिकति भन्यो भन्दैमा चाहिँ
अझसम्म होस् भन्ने।
इन्टरनेसनल मान्छे हो नि त, भइहाल्छ नि।
को हुन्छ हुन्छ।
सोसल मिडियामा यस्तै भइरहन्छ हौ दिजु, त्यो कुरा सुन्नु हुँदैन। मन्त्री जस्तो मान्छेकोलाई त बाँकी राखेको छैन, ठोकेको छ। अब जुन हाम्रो भाइ बुहारीलाई
के बोल्ने अरे सुजाना बहिनी कमेन्ट आइरह।
मन्त्रीलाई हामीले कराइरहेछ है, यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले भनिरहेछ, अनि किन
कहाँ झन् अहिले मन्दिरहरूलाई त तपाईँको लास्ट इच्छा के हो भनेर पुलिसहरूले सोध्दो रहेछ, त्यसको चिन्ता छैन के भनेर।
त्यही त। तिम्रो लास्ट इच्छा के छ भनेर सोधेको नि त बिचरालाई बिलाञ्चनलाई।
राजाले त्यस्तो भएन त बिचरा, के गल्ती गरेछ?
त्यही त।
न मान्छे मारेछ न बलात्कार गरेछ होइन,
ए
यहाँ त अहिलेको जमाना ऊ छ के, उल्टा छ, उल्टा।
बलात्कार गरेर हिँड्ने मान्छेहरूले केही पनि गर्न सकेको छैन।
माइली दिदी, अहिलेको जमाना उल्टा छ के, राम्रो गर्नेलाई कहिले राम्रो हुँदैन, नराम्रो गर्नेलाई मात्रै राम्रो हुन्छ।
उल्टो समय हो कि हजुर। अनि हो
यो अहिले त्यस्तै छ।
यो त यही हो क्या कलियुग,
त्यो हाम्रो अनि त्यही रहेछ क्या हाम्रो
त्यो नराम्रोको लागि राम्रो हुने
कलियुग।
अनि
एकछिन मात्रै हो नि, फेरि एकछिन हो राम्रो हुने, उहाँदेखि त त्यसको जस्तो घटिया कसैको पनि हुँदैन।
तर बुझ्नेले पनि बुझ्नु पर्यो, बुझ्नेले पनि बुझ्नु पर्यो।
त्यसको जस्तो घटिया कसैको पनि हुँदैन।
बिचरा त्यो बेला तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नु पो रहेछु। अब के बिगारेछ र बिचरा?
त्यो
न अर्काको घर बार बिगारेछ, न अर्काको बुढी चोरेर ल्याएको छ, न अर्काको जिन्दगी बर्बाद गरेछ, न बलात्कार गरेर हिँडेको छ, न मान्छे मारेको छ है।
मन लाग्छ सब यो ज्वाला दिदी।